आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality.
नमस्ते दर्शकवृन्द, तपाईहरूको आफ्नै कार्यक्रम वास्तविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। आज यो बिहानी यसरी टेलिभिजन मार्फत तपाईहरूसँग कुराकानी गर्न पाउँदा हामी धेरै खुसी छौँ। हामी विश्वास गर्छौँ कि यो कार्यक्रम हेरेर यहाँहरूले जीवनमा धेरै आशिष प्राप्त गरिरहनु भएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा तपाईहरूले सुमधुर गीतको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
प्रभु तिम्रो मायाले मेरो जीवन परिवर्तन भयो। प्रभु तिम्रो अङ्गालोले मेरो एकान्तपन हटिगयो। यीशु तिम्रो मायाले मेरो जीवन परिवर्तन भयो। यीशु तिम्रो अङ्गालोले मेरो एकान्तपन हटिगयो। तिमीले नै सम्हालिदियो, आँसु सबै पुछिदियो। तिमीले नै सम्हालिदियो। मेरो जीवनको मरुभूमिमा झरी बनी बर्सिदियो। तिम्रो मायाको न्यानो त्यो हातले मेरो घाउ छोइदियो। मेरो जीवनको मरुभूमिमा झरी बनी बर्सिदियो। तिम्रो मायाको न्यानो त्यो हातले मेरो घाउ छोइदियो। तिमीले नै सम्हालिदियो, त्यो सबै पुछिदियो। तिमीले नै सम्हालिदियो।
यो सुमधुर गीतपछि फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ आध्यात्मिक कार्यक्रम वास्ताविकता हेरिरहनु भएको छ। अबको यो प्रहरमा हामी धर्मशास्त्रबाट बाइबल सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आशाको सन्देश कार्यक्रमका समस्त दर्शकहरू एवं सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म आशाको सन्देश नेपाल परिवारको तर्फबाट नयाँ वर्ष 2017 को पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरू सबैको निम्ति यो इस्वी सम्वत 2017 साल हाम्रा एकमात्र जीवित र सत्य परमेश्वरको अनुग्रह, कृपा र अरू प्रशस्त आशिष पाउने वर्ष बनोस् भनी म प्रार्थना गर्दछु। गत पुस 10 गते अर्थात् डिसेम्बर 25 तारिक येशूको जन्मोत्सव क्रिसमस दिवस भनेर मनाइयो। येशूको जन्म एक महान घटना थियो। येशू पुरा परमेश्वर भएर पनि पुरा मानिस बनेर एउटा सानो बालकको रूपमा एक कन्याबाट जन्मनु भएको थियो। येशू नै संसारको मुक्तिदाता हुनुहुन्छ र उहाँ फेरि यस संसारमा आउनुहुनेछ र उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ। उहाँमाथि विश्वास गर्ने हरेक मानिसले उद्धार पाउँछ र उहाँसँग सधैँभरि रहन्छ। येशू यस संसारमा आउनु भएपछि इस्वी सम्वत सुरु भएको हो। इस्वी सम्वत 2016 सिद्धिएको छ र अब 2017 सुरु भएको छ। यो नयाँ वर्षको सन्देशको रूपमा म आज बाइबलको यर्मिया भन्ने पुस्तकको 29 अध्यायको 11 देखि 13 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ: किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई पाउनेछौ। आजको सन्देशको शीर्षक छ परमेश्वरको योजना। हामी सबैको केही न केही योजनाहरू हुन्छन्। कतिको ठुला योजना होलान् त कतिको साना योजना, कति मानिसको कुनै योजना नहुन पनि सक्छ। जीवनमा हामीले राम्रा योजनाहरू बनाउन सिक्नुपर्छ। योजनाहरू बनाउनु बाइबल अनुसार नै छन्। यसले हामीलाई आफ्नो गन्तव्यतिर जान मद्दत गर्छ र हाम्रो उद्देश्य के हो भन्ने कुरालाई पनि स्मरण गराउँछ। परमेश्वर आफै योजनाकार हुनुहुन्छ। हामी सबैको निम्ति परमेश्वरका योजनाहरू छन्। ती योजनाहरू सुन्दर छन्। तपाईँको निम्ति पनि परमेश्वरको योजना छ। यहाँ अहिले पढेको खण्डमा परमेश्वर यसो भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। अहिले पढेको खण्डमा परमेश्वरले हामीहरूका निम्ति जुन योजनाहरू बनाउनु भएको छ त्यसमा हामीले गर्नुपर्ने मुख्य चारवटा कुरा छन्। पहिलो, हामी परमेश्वरसित प्रार्थना गरौँ। परमेश्वरले हाम्रा प्रार्थना सुन्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ। सबै कुराको स्रोत परमेश्वर नै हुनुहुन्छ। सबै असल कुराहरू परमेश्वरबाट नै आउँछन्। यसकारण हामी परमेश्वर कहाँ जानुपर्छ। परमेश्वरसँग प्रार्थना गर्नु भनेको उहाँसँग माग्नु हो, उहाँको अगुवाई खोज्नु हो र उहाँको सहायताको निम्ति बिन्ती गर्नु हो। कुनै पनि कुराको निम्ति हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। येशूले भन्नुभयो, तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। हाम्रो लागि परमेश्वरको योजना छ। हाम्रो लागि परमेश्वरको योजना के छ भनेर थाहा पाउन हामीले उहाँसँग प्रार्थना गर्नुपर्छ। दोस्रो, हामी प्रगतिशील बनौँ। परमेश्वरले हाम्रो जीवनमा प्रगति भएको देख्न चाहनुहुन्छ। यहाँ अहिले पढेको खण्डमा परमेश्वरले भन्नुभयो, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानको निम्ति होइनन्। त्यसको अर्थ यो हो कि हामीसँग जे छ त्यसमा प्रगति गर्दै जानुपर्छ। प्रगतिको निम्ति परिश्रम पनि गर्नुपर्छ। हामी आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र आत्मिक क्षेत्रमा पनि प्रगति गरौँ भनी परमेश्वर चाहनुहुन्छ। आत्मिक क्षेत्रमा प्रगति गर्नलाई हामीले परमेश्वरको वचन बाइबल नियमित रूपमा पढ्नु र अध्ययन गर्नुपर्छ। परमेश्वरसँग सङ्गति गर्नुपर्छ। गत 2016मा जे जति गर्न सक्यौँ, आउँदो वर्ष 2017मा हाम्रो जीवनको हरेक क्षेत्रमा अझ बढी प्रगति गरौँ भन्ने परमेश्वरको योजना छ। तेस्रो, हामी परमेश्वरबाट धेरै आशिषको प्रतीक्षा गरौँ। अहिले पढेको खण्डमा लेखिएको छ, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हाम्रो आशा र भविष्य परमेश्वरको हातमा छ। जुन आशा हामीले परमेश्वरबाट पाएका छौँ त्यो निराशा नहुने आशा हो। येशूमाथि विश्वास गर्नेहरूका निम्ति परमेश्वरले धेरै ठुला प्रतिज्ञाहरू गर्नुभएको छ। यशैया नाम गरेका एकजना अगमवक्ताले परमेश्वरको वचन यसरी लेखेका छन्, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हामीले आफ्नो भविष्यको बारेमा चिन्ता गर्न पर्दैन, किनभने उहाँमाथि भरोसा गर्नेहरूको भविष्य अत्यन्तै उज्जवलमय छ र आशिषमय छ। परमेश्वरले तपाईलाई यो आगामी वर्षमा धेरै आशिष दिन चाहनुहुन्छ। विश्वास साथ प्रतीक्षा गर्नुहोस्। चौथो, हामी परमेश्वरको आज्ञा पालन गर्ने प्रतिज्ञा गरौँ। यो नयाँ वर्ष 2017 परमेश्वरले हामीलाई धेरै आशिषहरू दिन चाहनुहुन्छ, तर ती आशिषहरू प्राप्त गर्नलाई हामीले पनि उहाँका आज्ञाहरू पालन गर्नुपर्छ। हाम्रा लागि परमेश्वरका आज्ञाहरू धेरै छन्, तर सारांशमा येशूले मुख्य दुईवटा आज्ञाहरू भन्नुभयो। पहिलो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। दोस्रो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सबै अरू आज्ञाहरू यी दुई आज्ञामा जोडिएका छन्, अर्थात् परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
जीवन मैले प्रभुमा पाए, मुक्ति क्षमादान प्रभुमा पाए। जीवन मैले प्रभुमा पाए, मुक्ति क्षमादान प्रभुमा पाए। तपाईँ नै मेरो सहारा हो, तपाईँ नै मेरो जिन्दगी हो। हे येशू, हे येशू, तपाईँ मेरो प्राणभन्दा प्यारो हो। हे येशू, हे येशू, तपाईँ मेरो प्राणभन्दा प्यारो हो। जीवनमा मैले धेरै प्रभुलाई रुवाए, संसारमा हुँदा मैले संसारको रमझममा रमाइरहेथे, प्रभुलाई नपाउँदा मैले। जब मैले प्रभुलाई चिन्ने मौका पाए, तबदेखि भयो जीवन असल। हे येशू, हे येशू।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। फेरि आगामी शनिबार बिहान 6 बजे यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्ताविकता space type गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रम वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।